सबै जाति भाषा धर्म मन एउटै नेपाली। हो सबै जाति भाषा धर्म मन एउटै नेपाली। नेपालकै नमुना हो हाम्रो धर्म दर्माली। धर्म फारुला मेलैमा, धर्म फारुला मेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा।
स्थानीय सरकार कार्यक्रमको उद्देश्य भनेको अलि बढी जनताहरूले आफ्ना सुझावहरू, जिज्ञासाहरू, प्रश्नहरू राख्ने र सरकारले सुन्ने हो। धेरैजसो कार्यक्रमहरू नेताले, सरकारका मान्छेले भाषण गर्ने, जनताले सहभागीले सुन्ने मात्रै हुन्छ। त्यो नभइकन यो कार्यक्रमको मूल उद्देश्य भनेको हामीले वातावरण बनाइदिने, नाचहरूद्वारा, गीतहरूद्वारा, र त्यसपछि हामीले कौतूहलता जगाइदिने, जिज्ञासा जगाइदिने, प्रश्न उठाइदिने र यो कार्यक्रमको सामान्य जानकारी तपाईहरूलाई, उद्देश्य तपाईहरूलाई बताइदिने र त्यस उप तपाईहरूले प्रतिक्रिया दिने, जिज्ञासा राख्ने, प्रश्न गर्ने, सुझाव दिने नै यो कार्यक्रमको मूल स्पिरिट हो। त्यसो भएको हुनाले यहाँ भाषण चाहिँ हुँदैन। यहाँ धेरै जनप्रतिनिधिहरू पनि आउनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत लगायत सबै शाखा प्रमुखहरू र कर्मचारीहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो पत्रकार र कलाकार साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले आफ्नो जिम्मेवारीमा आफ्नो जिम्माको काम गरिराख्नु भएको छ, गरिराख्नुहुन्छ। हामी जो जो जवाफदेही छौँ, हाम्रो बजेटको मामिलामा, योजनाको मामिलामा र जनताको प्रश्नको मामिलामा जो जो जवाफदेही हुन्छौँ, त्यसले जनताको प्रश्नको जवाफ दिने हो। पछाडि नाच्नका लागि ड्रेस लगाएर आइराख्नु भएको छ।
मालिका र फारुलामा शिवजीको थाना। हो मालिका र फारुलामा शिवजीको थाना। धर्मकोटमै भगवती धर्मालीको साना। धर्म फारुला मेलैमा, धर्म फारुला मेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा। गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा।
जवाफदेहिता, पारदर्शिता, जवाफदेहिता र जनताको सूचनाको हक। सूचनाको हक जनताको मौलिक हक हो। सूचनाको हक यदि जनताले, नागरिकले प्राप्त गर्न सकेन भने त्यो सुशासन हुँदैन, त्यो जनताको स्थानीय सरकार हुँदैन। त्यसो भएको हुनाले यो कार्यक्रमको मूल मकसद भनेको जनतालाई सरकारले के गर्दैछ, सरकारका नीतिहरू, ऐनहरू, कार्यक्रमहरू के छन्, योजनाहरू के छन् र हामीले के कस्ता कार्यक्रमहरू अघिल्लो आर्थिक वर्षमा कार्यान्वयन गर्यौँ र यो आर्थिक वर्षमा कस्ता योजना र बजेटहरू तय गरेका छौँ र त्यसमा कार्यान्वयनका लागि कसले कसरी कहाँ सम्पर्क गर्नुपर्दछ र प्रक्रिया पुर्याउनु पर्दछ भन्ने मामिलामा धेरै अन्यलताहरू छन्। त्यो कुरा बुझाउनका लागि हामीले राम्रो नीति बनाएर मात्र हुँदैन, हामीले एउटा राम्रो योजना र कार्यक्रम बनाएर त्यसमा बजेट हालेर मात्रै हुँदैन। त्यसलाई जुन उद्देश्यले हामीले बजेट विनियोजन गरेका छौँ, कार्यक्रम बनाएका छौँ, नीति र ऐन बनाएका छौँ, त्यो समुदायले, त्यो लक्षित वर्गले, त्यो नागरिकले, प्रत्येक नागरिकले त्यसको सूचना जानकारी पाउनु पर्दछ र त्यसको प्रक्रियाबारे उसले जान्न पाउनु पर्दछ। अनि मात्रै त्यो सही ठाउँमा सही ढङ्गले कार्यान्वयन हुन्छ, अनि मात्रै त्यो पारदर्शी हुन्छ र त्यो सुशासन हुन्छ। त्यही उद्देश्य यो जनतासँग स्थानीय सरकार कार्यक्रमको हो। यो कार्यक्रमको लागि दार्मा गाउँपालिकाको गाउँसभाले कुनै बजेटको व्यवस्था गरेको छैन, शून्य बजेटमा छ यो कार्यक्रम। र यो कार्यक्रमलाई हामीले सरकारको नियमित कामभित्र राखेका छौँ। जनप्रतिनिधिहरूको पनि मासिक पारिश्रमिक छ, कर्मचारीहरूको पनि मासिक तलब भत्ता छ। त्यही भित्रको हाम्रो नियमित काम भित्र हामीले यसलाई राखेका छौँ। हुन त यसलाई दैनिक भरण भत्ताको व्यवस्था गरेर, बजेटको व्यवस्था गरेर पनि राख्न सकिन्थ्यो, तर त्यसो गर्दा यो अनावश्यक बढी खर्च हुन्छ। हामीले के नीति के नियम बनाएका छौँ भने दार्मा गाउँपालिकामा, दार्मा गाउँपालिका त हाम्रो कार्यक्षेत्र हो। दार्मा गाउँपालिकाका जुनसुकै वडाका जुनसुकै बस्ती र टोलमा गए पनि त्यो हाम्रो कार्यक्षेत्र हो। त्यो कार्यक्षेत्रमा काम गर्नका लागि सरकारले मासिक पारिश्रमिकको व्यवस्था गरिदिएको छ। त्यही पारिश्रमिक खर्च गरेर, त्यही पारिश्रमिक खर्च गर्ने गरी जनप्रतिनिधिहरू र कर्मचारीहरू यो कार्यक्रममा जाने हामीले नियम बनाएका छौँ। त्यसैले यहाँ यो वार्षिक हाम्रो योजना पुस्तिका जो छ यसभित्र तपाईँले हेर्न सक्नुहुन्छ कि जनतासँग स्थानीय सरकारका लागि भनेर हामीले एक रुपियाँ पनि बजेट छुट्याएका छैनौँ। यहाँ हामीले बास बस्दा खाने सकभर जनताले हामीलाई पाहुना मानेर खुवाउँछन्। यदि जनताले पाहुना मानेर खुवाउने अवस्था भएन र हामीले किनेर खानुपर्ने अवस्था भयो भने हामीले हाम्रै गोजीको पैसा खर्च गरेर खाने हो, बस्ने हो। नास्ता पनि त्यही हो। वडालाई पनि हामीले एक रुपियाँ खर्च नगर्नुहोस् भनेका छौँ। यो अबिर माला लगाउनु भएको छ, यो फुलहरू निशुल्क ल्याउनु भयो होला। अबिर वडा अध्यक्षले आफ्नो पकेटबाट खर्च गर्नुपर्छ, वडाको चाहिँ खर्च गर्न पाइँदैन। यो अबिर धेरै नलगाऊ पनि भन्छु मैले, 17 महिना भइसक्यो त्यो अबिर र माला लगाइरहनु। त्यसैले अब यो माला चाहिँ सुहाउँछ, ठिक छ लगाऊ भन्ने भयो। फेरि हामी दुईटाले नलगाए त स्वास्थ्यको कारणले हो, आँखा कमजोर छन्, फेरि विरोध गरेर नलगा होइन, त्यसलाई त्यसरी बुझिदिनु होला। यो अध्यक्षले र प्रमुख प्रशासनिक अधिकृतले किन टिका लगाएनन्, कतै क्रिस्चियन पो भयो कि भन्ने पनि पर्ला। क्रिस्चियन पनि भइएको छैन, कुनै केही अशुभ भए आउनाले पनि नलागेको होइन। हाम्रा आँखा कमजोर छन् होइन, आँखा दुख्छन्, त्यो अबिरको धुलो पस्यो भने झन् खराब गर्छ भनेर डाक्टरले, तिलगङ्गाको डाक्टरले मलाई पनि भन्यो भन्नुहुन्छ, रक्षा चौरको डाक्टरले, आँखामा पर्ने गरी तपाईँले अबिर नलगाउनु होला भने आउनाले हामीले नलगाएको हो। यो कुरा पनि जनताले जान्न पाउनु पर्यो नि, दुईटाले किन लगाएनन् त अबिर, केही खटपट छ कि यहाँ भन्ने पर्ला के, त्यो होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा यहाँ।
चारैतिर डाँडा पाखा बिचमा बेसी फाटा। हो चारैतिर डाँडा पाखा बिचमा बेसी फाटा। यही ठाउँमा प्रीतिको घर बनाऊ साइले आँट। धर्म फारुला मेलैमा, धर्म फारुला मेलैमा।
गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा, गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा, गाँसिदेऊ माया प्रेमको डोरी भेट भएको बेलैमा।
शुल्क कार्यक्रम अर्थात् नियमित कार्यक्रम, सरकारको नियमित कार्यक्रम हो। मङ्सिर 2 गते वडा नम्बर 1 को वडा कार्यालय परिसरबाट यो उद्घाटन भएर वडा नम्बर 5 हुँदै आज यहाँ आइपुगेको छ। एक हप्ता यो वडामा चल्छ, त्यसपछि एक हप्ता हामी हाम्रो आफ्नो कार्यालयमा, आफ्नो कर्मक्षेत्रमा जान्छौँ। हामी गाउँपालिका फेरि एक हप्ता बस्छौँ त्यहाँ र फेरि एक हप्तापछि हामी वडा नम्बर 4 जान्छौँ। फेरि एक हप्ता हाम्रो आफ्नो कार्यक्षेत्रमा, आफ्नो अफिसमा जान्छौँ। फेरि एक हप्ता अर्को वडा गर्दै यो रोटेसन हामी जनप्रतिनिधि हुँदासम्म चलिरहन्छ। एक हप्ता हामी हाम्रा वडा कार्यालय, हाम्रा शाखा कार्यालय, हाम्रा गाउँपालिकाका कार्यालय, स्वास्थ्य कार्यालय आदि इत्यादिमा बस्छौँ भने बाँकी रहेको एक हप्ता हामी जनताका बस्तीमा, जनताका घरहरूमा, विद्यालयहरूमा, स्वास्थ्य चौकीहरूमा जान्छौँ। किन जान्छौँ त्यहाँ भने हामीले जनताका घरमा, जनताका बस्तीमा, जनताका टोलमा, वडा कार्यालयमा, स्वास्थ्य चौकीमा, मावि निमाविमा नगइकन त्यहाँको वास्तविक कुरा बुझिँदैन। जनताले के भनिरहेका छन्, के प्रश्न छ जनतासँग, के जिज्ञासा छ जनतासँग, त्यो बुझिँदैन। त्यसकारणले जनताले कस्तो विकास निर्माण गरिरहेका छन् अथवा विकास निर्माण कस्तो भइरहेको छ, कतै त्यहाँ चुहावट भइरहेको छ कि, स्वास्थ्य चौकीहरू कसरी चलिरहेका छन्, विद्यालयहरू कसरी चलिरहेका छन् र त्यसै गरी हामीले विभिन्न शाखा मार्फत दिएका कार्यक्रमहरू कसरी चलेका छन् र पञ्जीकरणका कामहरू वडाले कसरी गरेको छ, अझै गर्न बाँकी छ कि त वडा नै कसरी चलेको छ आदि इत्यादि कुराहरू जान्नका लागि हामी वडा कार्यालयमै पुग्नुपर्छ, स्वास्थ्य चौकीमै पुग्नुपर्छ, माध्यमिक विद्यालय भित्रै जानुपर्छ, जनताका बस्तीमै जानुपर्छ, जनताका घरभित्र गएर एक दिन बास बस्नुपर्छ। त्यहाँ जनताले पोसिलो खाना खाएको छन् छैनन् भनेर हेर्न डाक्टर साहब एक रात जनताकै घरमा बास बस्नुहोस्, तिनका टोयलेट राम्रोसँग प्रयोग गरेका छन् कि छैनन्, सरसफाइमा ध्यान दिएका छन् कि छैनन्, पानीको प्रयोग भएको छ कि छैन, राम्रोसँग हात धोएर खान्छन् कि खाँदैनन्, हरेक बार खानाचार गर्छन् कि गर्दैनन्, करेसाबारी लाएका छन् कि छैनन्, गोठ र भान्साको व्यवस्थापन गतिलो गरेका छन् कि छैनन्, यो कुरा हेर्न डाक्टर साहब तपाईँ आफै जानुहोस् गाउँ बस्तीमा। यो कुरा हेर्न पशु सेवाका हाकिम साहब रामबहादुर केसी आफै जानुहोस् गाउँ गाउँमा, त्यहाँ सुई लगाउनुहोस्, त्यहाँ गएर चाहिने भैँसीहरूलाई कृत्रिम गर्भाधान गराउनुहोस्, बाख्रा भेडाहरूलाई कृत्रिम गर्भाधान गराउनुहोस्, जसले गर्दाखेरि अलि धेरै राम्रो उत्पादन हुन्छ। अमृत खड्काजी अलिक गाउँ गाउँमै गएर त्यहाँ कतै गहुँ किराले खायो कि होइन, मकैमा घुन लाग्यो कि त्यहाँ हेर्नुहोस् भनेर चाहिँ पठाएको, त्यहाँ गएर खानुहोस् कस्तो पकाएका छन् त्यहाँ हेर्नुहोस् भनेर पठाएको। त्यसै गरी हाम्रो शिक्षाको के अरे हाम्रो अन्यका प्राविधिक कार्यालयको तपाईँहरूले अनुगमनका लागि छुट्टै समय देखाइरहनु पर्दैन। उपाध्यक्षको नेतृत्वमा अनुगमन समिति बनेको छ। उपाध्यक्षज्यू पनि कार्यक्रममा जाँदै गर्दा यो हेरे के अरे अनुगमन पनि गर्नुहोस्, त्यो पनि निःशुल्कै गर्ने भनेको छ। अनुगमनको लागि पनि हामीले भत्ता लगेनौँ, अगेल्नुपर्छ, यो वर्ष पनि लग्दैनौँ हामीले। र यो कार्यक्रममा आउँदै गर्दा उहाँले बाटो पनि हेर्दै आउनुभयो। आज यहाँ भए गरेका काम पनि हेर्छौँ हामीले, यो विज्ञान भवन पनि हेरिरहेका छौँ हामीले, यहाँको वातावरण पनि हेरिरहेका छौँ हामीले। त्यसैले यो अनुगमन, निरीक्षण, भेटघाट, सुझाव सङ्कलन आदि सबै बहुआयामिक बहुउद्देशीय कार्यक्रम हो यो। तर यसका लागि हामीले बजेट छुट्याएका।